आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा एनजिओले 11 जना कर्मचारीहरू मागेको छ, त्यसको बारेमा छलफल गर्छौँ। विशेष त यसमा +2 कम्प्लिट गरेका, ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न मिल्ने गरी केही सङ्ख्यामा कर्मचारी आह्वान गरिएको छ र जुनियर लेभलदेखि हायर लेभलको सम्म पोजिसनहरू छन्। हामी यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी डिटेलमा छलफल गर्ने हुनाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। म विगत 9 वर्षदेखि नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन, भिडियोहरू बनाउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन एप्लाई फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ सेभ the Saptari Rajbiraj रहेको छ र यसले चाहिँ नि 11 जुलाईमै भ्याकेन्सी पब्लिस गरेको र यसले अहिले यो सप्तरी जिल्लामा एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ, जसमा कोइका हेबिटेट फर ह्युम्यानिटीको र यो सेभ the सप्तरीको एउटा साझेदारीमा त्यो प्रोजेक्ट सञ्चालन गर्दैछ छिन्नामस्ता रुरल म्युनिसिपालिटी सप्तरीमा र त्यसका निम्ति चाहिँ कर्मचारीहरू चाहिएको छ। पहिलो भनेको प्रोजेक्ट कोअर्डिनेटर एकजना छिन्नामस्ता रुरल म्युनिसिपालिटीकै लागि रहेको छ। मिनिमम 3 वर्षदेखि 5 वर्षको वर्क एक्सपिरियन्स हुनुपर्छ भनेको छ। अब यो प्रोजेक्ट कोअर्डिनेटर भनेको ओभरअल प्रोजेक्टलाई लिड गर्ने पोजिसन हुने हुनाले त्यो अन्तर्गतका एक्टिभिटीहरू प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, monitoring, reporting, staff mobilization, budget management होइन, अब कोअर्डिनेसन, कोलाबोरेसन लगायत सबै कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। यहाँ ती कुराहरू वान बाई वान डिस्क्राइब गरिएको चाहिँ हेर्न सक्नुहुन्छ। अर्को भनेको टेक्निकल कोअर्डिनेटर एकजना, यो त्यही म्युनिसिपालिटीको लागि रहेको छ र माथिल्लोमा अप्लाई गर्न के कस्तो खालको क्वालिफिकेसन चाहिन्छ भन्ने कुरा नै छ। मैले भन्ने बिर्सिएछु। Bachelor's degree in public health, environmental साइन्समा ब्याचलर्स अथवा मास्टर्स गरेकोलाई त अलिकति बढी प्राथमिकता दिइनेछ भनेको छ। अर्को भनेको टेक्निकल कोअर्डिनेटर र यसमा अप्लाई गर्नलाई minimum BE in civil engineering गरेको हुनुपर्छ भनेको छ। अब यो टेक्निकल कोअर्डिनेटरले प्रोजेक्टको टेक्निकल पार्टमा चाहिँ सपोर्ट गर्नुपर्छ। जहाँ जहाँ टेक्निकल भनौँ न आवश्यकताहरू पर्छ होइन, त्यसमा चाहिँ यसले सपोर्ट गर्नुपर्ने हुन्छ यसको काम। अर्को भनेको टेक्निकल सुपरभाइजर एकजना, minimum diploma in civil engineer गरेको हुनुपर्छ भनेको छ। अब टेक्निकल कोअर्डिनेटरको अन्डरमा रहेर उसले गराएका कामहरू गर्ने, हेर्ने, सुपरभिजन गर्ने, सपोर्ट गर्ने कामहरू यो पोजिसनको रहन्छ। अर्को भनेको एडमिन एन्ड फाइनेन्स अफिसर एकजना, छिन्नामस्ता रुरल म्युनिसिपालिटीको लागि हो। Minimum bachelor's degree in management, finance, account relevant फिल्डमा चाहिँ म्यानेजमेन्टमा सरी ब्याचलर्स गरेको हुनुपर्छ भनेको छ। कम्तीमा 3 देखि 5 वर्षको वर्क एक्सपिरियन्स हुनुपर्छ भनेको छ। फाइनेन्सले भनेको ओभरअल एडमिन र फाइनेन्सलाई लिड गर्ने हुनाले त्यो एडमिनसँग सम्बन्धित, फाइनेन्ससँग सम्बन्धित सबै कामहरू चाहिँ यो पोजिसनले गर्नुपर्ने हुन्छ। मन्थली, क्वार्टरली, एनुअली प्लानहरू बनाउने, रिपोर्टहरू बनाउने, बजेटहरू माग गर्ने, बजेटहरू फर्जेट गर्ने, डकुमेन्टहरू राख्ने, रिपोर्टिङ गर्ने, रेकर्डिङ गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ पोजिसनले भनेको छ। अर्को भनेको सोसल मोबिलाइजर, यो सबैभन्दा धेरैजना मागिएको छ, 7 जना, छिन्नामस्ता रुरल म्युनिसिपालिटीको लागि रहेको छ भने लोकल क्यान्डिडेटलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ। र यसमा मिनिमम इन्टरमिडिएट, पिसिएल नर्सिङ अनि पब्लिक हेल्थ अनि 10+2 कुनै पनि विषयवस्तुमा पढेका व्यक्तिले अप्लाई गर्न सकिन्छ। 3 देखि 5 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ भनिएको छ। अब यो फिल्ड लेभलको पोजिसन हुने हुनाले फिल्ड लेभलमा हुने ट्रेनिङ, मिटिङ, वर्कसपहरू कन्डक्ट गर्ने, रेकर्डिङ, रिपोर्टिङहरू गर्ने, कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसनहरू गर्ने यी कामहरू चाहिँ गर्नुपर्ने हुन्छ यो पोजिसनले। र संस्थाको आफ्नै सेफ गार्डिङ पोलिसी हुन्छ, त्यो पोलिसीलाई चाहिँ मान्नुपर्छ भनेको छ। र अप्लाई कसरी गर्ने त भन्दा please submit update CV with at least 2 reference हुन पऱ्यो। सिभीमा 2 जनाको रिफरेन्स सहितको सिभी र मोटिभेसन लेटर तयार गरेर यहाँहरूले कहिलेसम्म भन्दा 17 जुलाईको कार्यालयसम्म भनेको 5 बजेसम्म सिभी र मोटिभेसन लेटर चाहिँ यो इमेल ठेगाना है savethesaptari43@gmail.com, फेरि गरेँ savethesaptari43@gmail.com हजुरहरूले आफ्ना डकुमेन्टहरू पठाउनु पर्नेछ। आशा छ यो भ्याकेन्सी जानकारी हजुरहरूलाई राम्रो लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।